म मेयर साहबलाई धन्यवाद पनि दिन्छु। अरूका नगरका प्रमुखहरूको प्रधानमन्त्रीका नाम आएन, हाम्रो नगर प्रमुखज्यूको त आयो होइन, हुन सक्नु भएन, दुर्भाग्य होला।
हो, त्यसो चाहिँ भन्नु
तर तपाईँले प्रधानमन्त्री त्यहाँ पाउनु भएन भने फर्केर आएर नगरसभा गर्नु पर्दैन। यहाँ तपाईँ 5 दिन 6 दिन बस्नका कारणले गर्दाखेरि आज पनि हामी चाहिँ आइतबार सोमबार भन्ने भएको भए यी कर्मचारी साथीहरूले कुट्थे हामीलाई। मैले त निर्देशन दिइसकेको थिएँ सचिवलाई, जति उठ्छ कलेक्सन गरेको पैसा राख्ने, त्यहीबाट बाँडचुँड गरेर तिमीहरूले खाँदै गर, भोलि जुन दिन तलब आउँछ त्यही दिन पुर्ताल गरौँला भनेको थिएँ। त्यस कारणले गर्दा यी कुराहरूमा नगर प्रमुख भएका नाताले यो नगरको पनि त तपाईँलाई चाहिँ जसरी आज देशको चिन्ता हुन्थ्यो भने नगरको चिन्ता मानेर तपाईँले प्रधानमन्त्री नभइसकेपछि फर्किनु पर्थ्यो भन्ने मेरो आग्रह छ। धन्यवाद।
कुनै किसिमको आग्रह पूर्वाग्रह व्यक्तिगत केही पनि छैन। यो सबै कुरा सिस्टमको कुरा हो। अब म मेयर भइन्जेलसम्म मैले सिस्टम चलाउने हो, होइन? अब भोलि मेयरको पदमा नरहेपछि अरूले फेरि चलाउँछ होला, त्यतिखेर त्यो मान्छेले पनि त्यही नै भन्छ होला भन्न चाहिँ। जसले अहिले हाम्रो कम्प्लेन गरिरहेछ उसले पनि त्यही भन्छ होला। त्यो सिस्टम मान्नुपर्ने बाध्यता छ, मनाउनु पर्ने बाध्यता पनि भएको कारणले मैले त्यो जानकारी गराउन चाहेँ र त्यसको डिटेलमा चाहिँ उहाँसँगै म भेटेर कुरा गर्छु। र यति भन्दै आजको हाम्रो चाहिँ नि कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदै पर्सि बिहान 4 गते पर्सि बिहान चाहिँ 7 बजेको समयमा नै भनौँ, 7 बजेको समयमा कार्यपालिका बैठक बसेर यो बाँकीका तपाईँको चाहिँ आजको हाम्रो 7 नम्बर र 9 नम्बर बुँदाको प्रतिवेदनहरू पढेर पास गर्दै, अब अरू त सबै कुरा पास भइसक्यो। 8 बजे चाहिँ कार्यपालिका नगरसभा यहीँ होइन त, यहीँ हामी चाहिँ नै प्राङ्गणमा आयोजना गर्ने कुराको जानकारी गराउँदै बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार।
मामले दिएको भन्ने कुरा आएछ त्यो कुरो र अनि दोस्रो सर्दु जलधार क्षेत्रको विषयलाई लिएर अहिले बाँझा गरेर 9का साथीहरू हिजो लगभग लगभग तपाईँको चाहिँ 40 जनाभन्दा बढी चाहिँ मेरोमा आउनुभएको थियो। अब तपाईँहरूले के गर्ने, मलाई बिक्री सिफारिस दिए भन्नुहुन्छ, मैले त दिन सक्दिनँ। कर काट्दा काट्दै कर बन्द भयो भनेर फेरि उहाँहरूले मलाई चाहिँ के अरे चाहिँ पुरै त्यहाँ रिसाउँदै हुन्थ्यो। मैले त्यतिखेर टेबलमा राखेको छ हजुरले लेखेको चिठी, ए नगर प्रमुखज्यूले रोक्नुभएको कर बन्द गर्नलाई तपाईँहरू नगर प्रमुख कहाँ जानुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई आग्रह गरेको छु। यो विषयमा पनि के हो तपाईँले बोलिदिनु पर्यो। धन्यवाद।
तर वडासँग बजेट पर्याप्त नभएको हुँदाखेरि यहाँहरूलाई नै मैले कुरा राखेँ। यसलाई यसपालि हामीले कति सक्छौँ केही हामी चाहिँ के अरे ढल बनाएर जानुपर्छ। अहिले हामीले पोहोरको साल मात्रै बनाएको पिचको हालत बेहालत छ, त्यसले गर्दा पनि हामी चाहिँ केही केही गर्नुपर्छ भन्ने अनुरोध गर्दै यो नगर प्रमुखज्यूलाई नै मैले चाहिँ अत्यन्तै धेरै आशा र भरोसाका साथ मैले आज यति राखेँ। अरू कुरो चाहिँ भावी दिनमा गर्दै जाउँला भन्न।